हिन्दूकुश हिमालय संसदीय बैठक काठमाडौँमा जारी, अफगानिस्तान बाहेकका मुलुक सहभागी। हमासले बन्धक बनाएका विपिन जोशीको रिहाईका लागि पहल भइरहेको प्रधानमन्त्री ओलीको भनाई, उच्चस्तरीय संवाद भइरहेको दावी। युक्रेनलाई सुरक्षा दिन अमेरिका र युरोपलाई रुसको अनुमति, अमेरिकाको सुरक्षा ग्यारेन्टी प्रस्ताव ऐतिहासिक भएको जेलेन्स्कीको भनाई। र Nepal top in T20 cricket सिरिजको आफ्नो तेस्रो खेलमा पनि पराजित, मेलबर्न स्टार 31 रनले विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र पूजनी। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले इजरायलमा हमास समूहले बन्धक बनाएका विपिन जोशीको शीघ्र रिहाईको पहल गरिरहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै विपिनको सुरक्षाका लागि सरकारले सक्दो कदम चालिरहेको दावी गर्नुभएको हो। उहाँले यसअघि मध्यपूर्वको शान्तिका लागि पहल गरिरहेका टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानसँग गत चैत 7 गते र इजिप्टका राष्ट्रपति अब्देल फताह सईद हुसैन खालिलसँग गत फागुन 28 गते सो विषयमा ध्यानाकर्षण गर्दै फोन संवाद गरेको उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री ओलीले विपिनका परिवारको साथमा सरकार रहेको समेत बताउनु भएको छ। सन् 2023 अक्टोबर 7मा हमासले आक्रमणपछि अपहरणमा परेका विपिन बेपत्ता छन्। उनको रिहाईका लागि आमा पद्मा र बहिनी पुष्पा अहिले इजरायलमा छन्।
हिन्दूकुश हिमालय संसदीय बैठक काठमाडौँमा सुरु भएको छ। बैठकको राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गर्नुभएको छ। नेपालको आयोजनामा सुरु भएको बैठकमा चीन, भारत, बंगलादेश, भुटान, म्यानमार र पाकिस्तानका संसदीय प्रतिनिधि सहभागी भएका छन्। हिन्दूकुश हिमालय क्षेत्रमा पर्ने मुलुकका सांसदबीच साझा धारणा बनाउन प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको आयोजनामा भएको बैठक भोलिसम्म चल्नेछ। बैठकमा सभामुख देवराज घिमिरे, परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउबा, वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरी लगायतको सहभागिता रहने आयोजकले जनाएको छ। हिन्दूकुश हिमालय क्षेत्रका देशहरूमध्ये अफगानिस्तानलाई भने बोलाइएको छैन। तालिबान नेतृत्वको सरकारलाई नेपालले मान्यता नदिएका कारण बैठकमा नबोलाइएको बैठकका संयोजक वीरबहादुर बलायरले जानकारी दिनुभयो। बैठकमा हिन्दूकुश हिमालय क्षेत्रमा रहेका देशका जनप्रतिनिधि, संसदीय समितिका प्रमुख तथा प्रतिनिधि गरी करिब 30 जना तथा जलवायु परिवर्तन, वायु प्रदूषण र वातावरणका विषयसँग सम्बन्धित विज्ञको सहभागिता रहने बलायरको भनाइ छ। हिन्दूकुश हिमालय क्षेत्रले सामना गर्नुपरेको संकट समाधानका लागि पर्वतीय मुद्दालाई विश्वव्यापी मञ्चमा साझा दृष्टिकोणसहित उठान गरेको बैठकले सहयोग गर्ने बताइएको छ।
काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 7 स्पेशल चोकमा भएको सवारी दुर्घटनामा दुई युवकको मृत्यु भएको छ। गैराती भएको दुर्घटनामा अन्य 3 जना घाइते भएका छन्। दुर्घटनामा सिराहा जदहका 29 वर्षीय भोला थापाको त्रिवी शिक्षण अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। पहिचान नखुलेको अन्दाजी 35 वर्षीय पुरुषको पनि सोही समयमा अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। गोलफुटारदेखि बुढानीलकण्ठ नारायणथानतर्फ जाँदै गरेको स्कुटर र बुढानीलकण्ठदेखि गोलफुटारतर्फ आउँदै गरेको मोटरसाइकल आपसमा ठोकिँदा दुर्घटना भएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी अपिलराज बोहराका अनुसार घाइतेमध्ये गोर्खा आरू पोखरीका 24 वर्षीय एदिक परियारको मात्र परिचय खुलेको छ। घाइतेहरूको त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको छ।
रुकुम पश्चिम र पूर्वमा हिजोदेखि विद्युत सेवा अवरुद्ध भएको छ। दाङबाट सल्यान हुँदै रुकुम पश्चिमसम्म आएको 33 केभीए प्रसारण लाइनमा समस्या आएका कारण अवरुद्ध विद्युत सेवा अवरुद्ध भएको हो। सल्यानको सिमखोली भन्ने ठाउँमा हिजो बिहान परेको चट्याङका कारण पोलमा असर परेको भएकाले समस्या पहिचान भइसकेको र समाधानको प्रयास गरिरहेको नेपाल विद्युत प्राधिकरण रुकुम पश्चिमले जनाएको छ। दुई जिल्लामा 24 घण्टादेखि विद्युत अवरुद्ध हुँदा स्थानीयको जनजीवन प्रभावित भएको हाम्रा सहकर्मीले जनाएका छन्।
नेपाली बजारमा आज सुनको मूल्यमा सामान्य वृद्धि भएको छ। सुन तोलामा 800 रुपियाँ बढेर 1,96,300 रुपियाँ कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै चाँदीको मूल्य पनि बढेको छ। हिजो तोलामा 2310 रुपियाँ कायम भएको चाँदीको मूल्य आज बढेर 2315 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ।
कर्णाली प्रदेश सरकारले कर्णाली प्रदेशका पहाडी जिल्लामा फिरन्ते जीवन बिताउँदै आएका लोपोन्मुख राउटे समुदायका लागि राउटे करिडोर बनाउने तयारी गरेको छ। प्रदेश सरकारले वर्षौंदेखि राउटे समुदाय बस्दै आएका मुख्य स्थान पहिचान गरेर उनीहरूलाई अस्थायी रूपमै आवास, शिक्षा, स्वास्थ्य, सुरक्षा, रोजगारी लगायतको सेवा प्रदान गर्न राउटे करिडोर बनाउन लागेको हो। शताब्दीदेखि मौलिक घुमन्ते जीवन बिताइरहेको राउटे समुदायलाई हिँडडुल गर्ने क्षेत्रलाई किन करिडोरको रूपमा विकास गर्न आवश्यक पर्यो भनेर हामीले कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री घनश्याम भण्डारीसँग संवाद गरेका छौं।
संसारभरि नै मानव सभ्यता हेऱ्यौँ भने हामीले सबै पहिला ढुङ्गे युगमै थियौँ, अहिले सूचना प्रविधि युगमा छौँ। तर राउटेहरू त्यो ढुङ्गे युगकै अवस्थामा छन्। उनीहरू त्यही बोट काटेर मधुस बनाउने, कोसी बनाउने र विभिन्न काठका सामग्री बनाउने र जङ्गलमै फिरन्त जीवन बिताउने राउटेहरूको परम्परा छ। यो परम्परापछि नेपाल सरकारले राउटेहरू पनि मानव हुन् भन्ने हिसाबले राउटेहरूलाई सामाजिक सुरक्षा भत्ता दिन थाल्यो। राउटेहरूको सामाजिकरणको लागि केही कामहरू सुरु भयो। उनीहरू जङ्गलमा घुम्ने उनीहरूको एउटै खालको फिक्स ठाउँ छ। त्यसै गरेर कर्णाली प्रदेशका दैलेख, सुर्खेत, जाजरकोट, सुदूरपश्चिम प्रदेशका अछाम, डोटी त्यो घुम्ने ठाउँमा अहिले पछिल्लो समय राउटेको संख्या दिन प्रतिदिन घट्दै गइरहेको छ। अहिले हेर्नुभयो भने राउटे समुदायको 135 जना जनसङ्ख्या हामीसँग छ र उहाँहरूको किन घटिरहेको छ भन्दा विशेष गरेर पानीका हिसाबले हेर्नुभयो भने दूषित पानीका कारणले र राउटेहरू बस्ने पनि नदी किनारा बस्नुहुन्छ, भेलले समस्या गरिरहेको छ। कमसेकम उहाँहरू बस्ने ठाउँमा बेसिक लेभलको पूर्वाधारहरू पनि र प्लस त्यहाँ जाने ठाउँमा त्यसलाई राउटेको करिडोरको रूपमा विकास गरियो भने केही न भने कन्दमूल लगायत खाद्यान्नमा सपोर्ट गर्ने कुरा, स्वच्छ खानेपानी लगायत कुराहरू, पूर्वाधारका हिसाबले जान मिल्नेसम्म संरचना निर्माण गर्ने कुराहरू, अस्थायी संरचना बनाउने, यस्तो कुराको लागि हामीले करिडोर निर्माण गर्यौँ र त्यो क्षेत्रका वनहरूमा हरेक वर्ष वृक्षारोपण गर्दा कुखा टाइपको राउटेलाई बनाउन लायक हुने, किन 12 वर्षमा पाला आउँछ भने 12 वर्षमा त बिरुवा काट्न मिल्ने भइसकेको हुन्छ। यस्तो किसिमले करिडोर बनाइयो भने मात्रै राउटेहरूको पहिचान, उनीहरूको संस्कार, संस्कृति र उनीहरूको अहिले भइरहेको जीवनशैली हुन सक्छ। त्यो भएन भने जीवनशैली रोकिन सक्दैन र राउटे र दुनियाँमा भएको फरक जोगाउने कामका लागि करिडोर बनाउनु पर्छ भन्ने हिसाबले अहिले कर्णाली प्रदेश सरकारले राउटे करिडोर निर्माण गर्ने भन्ने हिसाबले नीति कार्यक्रम ल्याएर बजेट व्यवस्थापन गरेको अवस्था हो।
करिडोर बनाउनका लागि चाहिँ तपाईँहरूले चाहिँ अध्ययन पनि गर्नुभएको रहेछ। अध्ययनले चाहिँ के के कुरा त्यस्तो औल्याएको थियो जसले गर्दा चाहिँ करिडोर बनाउनै पर्छ भन्ने?
राउटेको दुई तिनवटा कुरा गर्न खोजिरहेको हामीले। पहिलो कुरा राउटे नीति बनाऊ भनेर राउटे नीतिको अन्तिम ड्राफ्ट अन्तिम चरणमा पुगेको छ। राउटेको विषयमा हामीले मात्र नभएर धेरै अन्तर्राष्ट्रिय जर्नलहरूमा पनि प्रकाशन भएको छ। राउटेको विषयमा राउटे उत्थान प्रतिष्ठानले पनि केही पब्लिकेसन गरेको छ। राष्ट्रिय मानवाधिकार आयोगले नै अध्ययन गरेर यो कुरा गर है, राउटेको स्थिति पर्दा सार्वजनिक गरेको अवस्था छ। समावेशी आयोगले राउटे नीति बनाएर अगाडि बढ भनेर निर्देशन दिएको अवस्था छ। राष्ट्रिय मानवाधिकार आयोगले पनि निर्देशन दिएको अवस्था छ। र म आफू व्यक्तिगत कुरा गर्नुहुन्छ भने पनि मैले 10 वर्षदेखि अछामको काले काँडादेखि आजसम्म राउटेहरू कहाँ कहाँ पुगेका छन्, त्यो पुगेको ठाउँमा म आफै पनि नजिकबाट हेरिरहेको पुगेको अवस्था छ। त्यो हिसाबले हेर्दा अब राउटेलाई संरक्षण गर्न आवश्यक देखिन्छ। जहाँ जहाँ जुन जुन करिडोरमा जान्छन् त्यो त्यो करिडोरमा राउटेलाई हामी उद्योग पर्यटन वन मन्त्रालय अन्तर्गत त्यहाँको वन उपभोक्ता समितिहरूको वन कार्यालय अनिवार्य रूपमा राउटे सदस्य हुने भन्ने कुरा उल्लेख गरिदियो भने उनीहरूले भोलि रुख काट्न पाउने कुरा हुन्छ। अनि राउटेका भएका सामग्रीहरूलाई कर्णाली प्रदेश सरकार अथवा यो क्षेत्रका पालिकाहरूले हामीले मायाको चिन्हको रूपमा प्रयोग गरिदियो भने उनीहरूको इन्कमसँग जोड्न सकिन्छ। र राउटेहरूमा पछिल्लो समय अलिकति नसाप्रति जुन मोह छ त्यो मोह छुटाउन लागि अरू कुरा गर्ने र राउटेहरूमा भइरहेको पोषणलाई दिगो बनाउन लागि कन्दमूल लगायतका जङ्गलमा आधारित खाद्यान्न सामग्रीहरूको लागि त्यहाँ सामुदायिक वनहरूमा कन्दमूल लाउने कुरा, यस्तो कुरालाई अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले गरेका छौँ। र यो वर्ष हामीसँग बजेटको हिसाबले मात्रै भन्दा पनि बजेट भन्दा पनि पहिला सोच महत्त्वपूर्ण कुरा हो भन्ने हिसाबले हाम्रो तर्फ हरेक वर्ष राउटेको लागि करिडोर भएका सबै पालिकाहरूले पैसा छ, हामीसँग पनि 25-30 लाख रुपियाँ छुट्याइरहेको अवस्था छ। यसलाई गरौँ भन्ने पहिला राउटेको प्रोफाइल तयार गरेर प्रोफाइल प्रकाशनको हामी अन्तिम तयारीमा छौँ। राउटे नीति पास गर्दैछौँ र राउटेको बिल नै ल्याएर प्रदेश सभाबाट यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले पनि कामसँगै हुँदैछ। र अहिले पनि राउटेको समन्वय समिति बनाएको छ हाम्रो मन्त्रालयले। यो समन्वय समितिले यो कामहरू गर्दैछ। त्यस सिफारिसका आधारमा उहाँलाई के के चाहिन्छ, चाहिने पैसा प्रदेश सरकारको सञ्चित कोषबाट राउटे समन्वय समिति मार्फत केही गतिविधिहरू अगाडि बढेको अवस्था छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। वासिङटनले भारत र पाकिस्तान बीच चलिरहेको घटनाक्रम नजिकबाट नियालिरहेको अमेरिकी विदेश मन्त्री मार्को रुबियोले बताउनु भएको छ। उहाँले अमेरिकाले हिंसा भएका बहुवैश्विक क्षेत्रहरूसहित भारत, पाकिस्तान र थाइल्याण्ड, कम्बोडिया बीच विकसित घटनाक्रमको निगरानी गरिरहेको बताउनु भएको हो। विदेश मन्त्री मार्को रुबियोले लामो समयसम्म चलेको द्वन्द्वपछि युद्धविराम सम्झौताहरू कायम राख्न चुनौतीपूर्ण हुने टिप्पणी समेत गर्नुभएको छ। उहाँले भारत र पाकिस्तान बीचको सम्भावित आणविक युद्धलाई रोक्न राष्ट्रपति डोनाल्ड ट्रम्पले उल्लेखनीय भूमिका खेलेको दाबीलाई पनि दोहोर्याउनु भएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टीभ विटकोफले रुसले अमेरिका र युरोपलाई युक्रेनको लागि बलियो सुरक्षा ग्यारेन्टी दिन अनुमति दिने सहमति गरेको बताउनु भएको छ। सो सहमति सम्भावित शान्ति सम्झौताको हिस्साको रूपमा रहेको विशेष दूत विटकोफले बताउनु भएको छ। उहाँले सीएनएनलाई अन्तर्वार्ता दिँदै हालै अलास्का शिखर सम्मेलनमा अमेरिका र युरोपले सुरक्षा ग्यारेन्टी दिन सो विषय सम्झौतामा नै उल्लेख गरिने बताउनु भएको हो। उत्तर एटलान्टिक सन्धि संगठन नेटोको सिद्धान्तलाई उल्लेख गर्दै धारा 5मा नेटोको एक सदस्यमाथि आक्रमण गरेमा सबैमाथि आक्रमण गरेको ठहरिने उल्लेख भएको विटकोफको भनाइ छ। यद्यपि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनलाई नेटोमा सामेल हुन खोजेपछि त्यसको लामो समयदेखि विरोध गर्दै आउनु भएको छ। विटकोफले भने युक्रेनको लागि यो पनि विकल्प हुन सक्ने बीबीसीले जनाएको छ। यता युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आज ट्रम्प र युरोपेली नेताहरूसँग वार्ता अघि अमेरिकाको सुरक्षा ग्यारेन्टी प्रस्तावलाई ऐतिहासिक बताउनु भएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। नेपाल अस्ट्रेलियाको नर्दर्न टेरिटोरीमा जारी टप इन T20 cricket सिरिजको आफ्नो तेस्रो खेलमा पनि पराजित भएको छ। डार्विनको टिआइओ स्टेडियममा बिहान भएको खेलमा नेपाल मेलबर्न स्टार्ससँग 31 रनले पराजित भएको हो। 176 रनको लक्ष्य पछ्याउने क्रममा नेपाल निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 144 रनमा समेटियो। नेपालका लागि ओपनर आसिफ शेखले 49 बलमा 53 रनको अर्धशतकीय इनिङ्स खेले। कप्तान रोहित कुमार पौडेलले 31 बलमा 33 रन जोड्दा ओपनर कुशल भुर्तेलले 25 रन बनाए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको मेलबर्नले निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 175 रन जोडेको थियो। समूह चरणका 6 खेलमध्ये नेपालले लगातार 3 खेल हारेको हो। पहिलो खेल नर्दर्न टेरिटोरी स्ट्राइकर्ससँग 42 रनले पराजित भएको नेपाल दोस्रो खेलमा बंगलादेश एसँग 32 रनले पराजित भएको थियो। नेपालले अब पर्सि बुधबार मेलबर्न रेनेगेट्स एकाडेमी र शुक्रबार पाकिस्तान साहिन्सासँग खेल्ने तालिका छ। नेपाली टोली आइसिसी T20 विश्वकप छनौटको तयारीका लागि अस्ट्रेलिया गएको हो।
हवस् त यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी सुनिता र पूजनी बिदा हुन्छौं। नमस्कार।